Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई compound depreciation and population growth भन्ने च्याप्टर पढाइरहेको थिएँ। अब यो पढाउने क्रममा चाहिँ मैले तपाईहरुलाई सर्ट क्वेसन एन्सर भनेर पहिला अलिकति प्र्याक्टिस गराइसकेको छु एक प्रकारको। र आज चाहिँ हामी नेक्स्ट अर्को टाइपको चाहिँ क्वेसन सल्भ गर्नेछौँ। यसमा चाहिँ आज चाहिँ मैले चाहिँ के को बारेमा फोकस गर्छु भन्दाखेरि अरू अरू सबै चिज दिएको हुन्छ, रेट चाहिँ दिएको हुँदैन है। हामीले रेट पत्ता लगाउनु पर्ने हुन्छ। ग्रोथ रेट पपुलेसन ग्रोथवाला पोर्सन हो है यो, र यसको ग्रोथ रेट पत्ता लगाउनु पर्नेवाला क्वेसनहरूमा चाहिँ आज हामी विशेष ध्यान दिनेछौँ है त। ल अब हामी सुरु गरौँ। सुरु गर्दाखेरि म क्वेसन लेख्न सुरु गर्छु, तपाईहरु रेडी हुन सुरु गर्नुहोस् है त। ल, the population of a village increased from कति? Increased from to in 1 year, एक वर्षमा। Then find out the population increasing rate भनेर भनेको छ। हामीलाई रेटै मागेको छ, रेटै हो आज हामीले हेर्ने। ल हेर्नुहोस् है, the population of village increases from भनेपछि रेट पत्ता लगाउनको लागि कति वर्षमा भनेको छ? In 1 year, 1 year है। 1 इयर भएको केसमा र 1 इयर नभएको केसमा भन्ने मैले दुईटा कुराहरू चाहिँ तपाईहरुलाई डिप्रिसिएसन पढाउने बेलामा भनिसकेको छु। अब डिप्रिसिएसन पढाउने बेलामा भनेको जस्तै नै यहाँ पनि त्यही चिज लगाएर गर्न मिल्छ, त्यो पनि हेरौँ, दुवै तरिकाको हेर्छौँ हामी। ल हेर्नुहोस् है त, population increases from this to this भने पछाडि फाइनल पपुलेसन कति भयो भनेको लास्टमा पपुलेसन कति भयो, यसलाई मैले एफपी भने है, कति भयो 11,000। अनि इनिसियल पपुलेसन कति दिएको छ आइपी भने यो भयो 10,000। अब हामीलाई रेट पत्ता लगाउनु पर्ने हो कि होइन त? रेट पत्ता लगाउनु पर्ने हो नि। रेट पत्ता लगाउनुको लागि केही पनि गर्नु पर्दैन, अ इयर 1 इयर भनेको छ भने मात्र है। भनेको छ भने मात्र यो युज गर्न पाइयो। यो भनेको यो है, मैले अब गर्न लागेको 1 इयर छ भने रेटको लागि फर्मुला एकदम सजिलो छ। के गर्ने? फाइनल पपुलेसन भनेको फाइनल पपुलेसनलाई मैले त्यहाँ के लेखेको छु? FP minus initial population IP by IP into 100% गरिदिने। यो भनेको कति भयो? फाइनलमा छ 11,000 अनि इनिसियलमा छ 10,000 बाई 10,000 इन्टु 100। यो 0 0 गयो, यो 0 0 गयो, यहाँ कति रह्यो? कति रह्यो यता? 1000 रह्यो। तलपट्टि यहाँ पर्सेन्टेज पनि हो है, तल 100 पर्सेन्टेज, यो भनेको 10% मिल्यो है। अब यतापट्टि हेर्नुहोस्, यतापट्टि चाहिँ मैले के भने भन्दाखेरि टाइम एक वा सोभन्दा बढी छ भने, भनेको एक वा एकभन्दा बढी छ भने के गर्ने त? त्यसको लागि हामीले एक हुँदाखेरि पनि लगाउन पाइन्छ है। फर्मुला लगाउने, फर्मुला लगाउँदाखेरि कस्तो हुन्छ हाम्रो फर्मुला? यहाँनिर अब टाइमको हिसाबमा कुरा गर्नुपर्दा 1 इयर भनेको छ, टी 1 इयर पनि लेखिदिनु होला। अनि फर्मुला लगाइदिउँ। We know, हामीलाई के थाहा छ त formula? FP is equals to आइपीको times 1 plus के हुन्छ आर बाई 100 को पावरमा टी। के के हुने भयो त? एफपीको भ्यालु के हुन्छ? 11 1 2 3 is equals to 10 1 2 3, अनि यहाँनिर 1 प्लस are त पत्ता लगाउनु पर्छ 100।
को पावर टी। अब के गरौँ भन्दाखेरि यो जुन 10,000 छ, यसलाई डिभाइड भइजा भनेर तल पठाउनु त के हुन्छ? यहाँ गएर डिभाइड हुन्छ। 11,123 बाई 10,000 भनेको कति आउने रहेछ? केही गर्नु परेन, यो तिनवटा जिरो, यो तिनवटा जिरो हटाउँ। यहाँनिर वान प्लस, अब यो टीको भ्यालु त वानै हो, यो वान नै हो। Something to the power one भनेको जे छ त्यही नै हुन्छ। भनेपछि आर बाई 100, यो कति आयो? 11 बाई 10। अब के गरेँ मैले भन्दा यो जुन पोजिटिभ छ, यसलाई यता ल्याउँदा नेगेटिभ हुन्छ है। ल, नेगेटिभमा यतातिर पुऱ्याइदिएँ भनेको 11 बाई 10 माइनस 1 भनेको 1 बाई 10 or 1 by 10 is equals to R by 100 or यो 100लाई मैले मल्टिप्लाई भइजा भनेर माथि पठाएँ भने के हुन्छ त? यो भनेको 100 by 10 is equals to R or आरको value कति आयो? 10। हेर्नुहोस् त, यहाँको र यहाँको कुरा त मिल्यो नि त है। ल, यसरी हामीले गरिन्छ है त। एउटै हो कुरा, जताबाट गर्दा पनि कुरा एउटै नै आउने हो। तर यहाँ कन्डिसन छ नि, वान इयर भनेको छ भने मात्र र यता टाइम वान वा सोभन्दा बढी भनेको छ भने भन्ने दुईवटा कन्डिसन थियो हाम्रो। ल, अब अर्को क्वेसन लेखौँ। अर्को क्वेसनमा के दिइएको छ हेरौँ एकचोटि। ल हेर्नुहोस् है, क्वेसन भनेको छ the population of a town increases from 30,123 to 36,312 in कति? 2 years. Find the annual population growth rate. ल, एनुअल पपुलेसन ग्रोथ रेट चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँनिर त्यस्तो खासै गाह्रो हुने कुरा त केही पनि छैन। हामीलाई increases from this to this, find the annual population growth. यहाँनिर के भन्यो? टाइम दियो 2 वर्ष, 2 वर्ष दियो है। टाइम 2 वर्ष भनिसके पछाडि हामीले यहाँ दुईवटा मध्ये कुन चाहिँ लगाउनु पर्यो त? यतापट्टिको लगाउनु पर्यो अभियसली, किनकि यता त वान इयरभन्दा बढी छ भने त त्यो फर्मुला लगाउन पाइएन। भने पछाडि हामीले अब यहाँ के के भन्नु पर्यो? पहिला गिभन कुरा लेखौँ। गिभन कुराहरू चाहिँ हामीलाई के के दिइएको छ? इनिसियल पपुलेसन आइपी भनेको के हुने भयो त? 30,000 हो, 30,000। अनि फाइनल पपुलेसन कति दिएको छ? फाइनल पपुलेसन भनेर कति दिएको छ? एफपी भनेर दिएको छ 36,300 है। अब टाइम दिएको छ, टाइम कति दिएको छ? 2 वर्ष। अनि find the annual population growth rate, annual population growth पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब एनुअल पपुलेसन ग्रोथ रेट पत्ता लगाउनुको लागि हामीले के गर्छौँ? सिधै फर्मुला लगाउँछौँ है। We know FP is equals to IP initial population. माथि हेर्नुहोस् है, आइपी र एफपीको भ्यालु के के हो भन्ने कुरा चाहिँ। अनि 1 प्लस आर बाई 100को पावर टी अर एफपी भने के भयो? 36,300, आइपी भने 30,000, 1 प्लस आर भने थाहा छैन 100, टी भनेको त 2 पो होला त हौ, 2। अर यो 3600लाई चाहिँ मैले 36,300लाई चाहिँ मैले के गरेँ भन्दाखेरि यो चिजले डिभाइड गरिदिएँ भनेपछि कति आउने भयो त? यो भनेको 36,300 बाई 30,000। यो भनेको कति आउने रहेछ? 36,300 बाई 30,123 भनेको 121 by 1 plus R upon 100 र 2 अर 121 बाई 100 is equals to 1 plus R by 100को पावरमा 2।
अब हेर्नुहोस् है, यो टूलाई हटाउनको लागि मैले यहाँनिर स्क्वायर रुट बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई। भने पछाडि म त्यही गरेँ। अर स्क्वायर रुट 121 बाई 100 भनेको 1 plus R upon 100 हुन्छ। अर are upon 100 भनेको प्लस वान पनि लेखौँ, यो भनेको आयो 11 बाई 10। अब यो प्लस वान यतातिर गयो भने माइनस वान भएर जाने हो। भने पछाडि यो are by 100 भनेको चाहिँ के हुने रहेछ त? 11 minus 11 by 10 minus 1 भनेको आउने रहेछ 1 बाई 10। अब के गरेँ भन्दाखेरि योलाई चाहिँ मल्टिप्लाई भइजा भनेर पठाएँ भने के आउने भयो त? Are is equals to 100 by 10 भनेको कति आयो? 10%। ल, क्वेसन सल्भ भइसक्यो है त। केही गाह्रो थिएन, सजिलैसँग क्वेसन सल्भ भयो। ल, अब म अर्को क्वेसन खोज्छु। यो त होइन। ल, अर्को क्वेसन पनि भेटिसकेको छु है। हुन त सर्ट क्वेसनमै सोध्ने क्वेसन हो, तर अलिकति घुमाउन खोजे जस्तो पो छ कि, हेरौँ है एकचोटि। घुमाउन खोजेको छैन जस्तो छ। ल, हेर्नुहोस् है, the population of a village was 1000 one year ago. One year ago, one year है, वान इयर, वान इयर है। त्यहाँ हेर्नुहोस् त, the growth population is 30 at present. Find the population growth rate. ल हेर्नुहोस् है, यसलाई कसरी सल्भ गर्न सकिन्छ। यहाँ दुईवटा कुरा छ, दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा वान इयर भनिसके पछाडि के के हुन्छ भन्ने कुरा हेर्नुहोस् है। वान इयर भइसके पछाडि population of a village was कति रहेछ? पपुलेसन अफ भिलेज वाज पहिला यति, एक वर्ष अगाडिको कुरा। The growth rate के अरे ग्रोथ पपुलेसन is 30ले बढ्यो। कतिले बढ्यो? 30ले बढ्यो। भन्नुको अर्थ एक वर्ष अगाडि 1000 थियो भने अहिले 1030 छ भन्न खोजेको हो। अनि find the population of growth rate. अब एक वर्ष मात्रै भनेको हुनाले हामीले एक वर्षे फर्मुला पनि लगाउन सक्छौँ है त। एक वर्षे फर्मुला भनेको त्यो मैले अघि लेखाएको थिएँ नि, त्यो पनि लेख्न सक्छौँ है। एक वर्षको लागि मात्र है यो फर्मुला चाहिँ के हुन्छ? रेट भनेको change in population by initial population into 100 percentage. यो भनेको चेन्ज कति भनेको छ? 30%, के अरे 30 at present. The growth population भनेको बढेको पपुलेसन 30% रहेछ, के अरे 30 जना चाहिँ बढेका रहेछन्। यहाँदेखि यहाँ 30 त छ नि डिफ्रेन्स। भने पछाडि यहाँ के भन्न पाइयो? 30 बाई इनिसियल पपुलेसन कति? 1000 इन्टु 100%। यो 0 0 र यो 0 0, यो र यो गयो, बाँकी रह्यो 3 एन्सर है त। यो भयो एक तरिकाले। अब अर्को तरिकाले हामीले फर्मुला लगाएर गर्नु पर्दाखेरि यही कुरालाई हामीले के भन्न सकिन्छ? इनिसियल पपुलेसन कति छ? P is equals to 100, sorry 1000। Increase population PG is equals to 30। Population growth rate R is equals to कति पत्ता लगाउनु पर्ने। टाइम त 1 नै भइहाल्यो। फर्मुलाको अनुसार हामीले अब के भन्न सक्छौँ? यो इन्क्रिज पपुलेसन भन्दा नि फाइनल पपुलेसन भने मैले यो भनेको चाहिँ 1000 हजारमा 30 जना बढेको, ग्रोथ भएको 3 जना, के अरे 30 जना। ग्रोथ पपुलेसन is 30 भनेपछि हजारमा 30 जोड्नुहोस्, 1030। अब फर्मुला लगाउँ त। We know PF is equals to P अनि 1 प्लस are upon 100 को पावर टी। यो भनेको पिएफ भनेको कति छ नि? 1030 is equals to P भनेको 1000, 1 प्लस are by 100को पावर 1। अब मैले के गरेँ? यो 1000 जुन छ, यो हजारलाई मैले तल झारिदिएँ। यो भनेको के भयो त? 1030 बाई 1000, यो जिरो र जिरो क्यान्सल, अनि बाँकी रह्यो 1 प्लस are upon 100। यो भनेको के हुने भयो त? मैले यो ब्राकेट खोलिदिएँ है, पावरमा वान भएपछि त्यसले खासै मतलब गर्दैन। मैले त्यो जुन वान छ, त्यो वानलाई मैले त लगेर नेगेटिभमा माइनस गर्न पाउँछु नि है। पाउँदाखेरि 103 by 100 minus 1 भनेको कति आउँदो रहेछ? 3 बाई 100 आउँदो रहेछ होइन। यस्तो गरौँ, 103 by 100 minus 1 is equals to R by 100 or 3 by 100 is equals to R by 100 or यो 100 र यो 100 चैट, बाँकी रह्यो आर इक्वल्स टु 3 पर्सेन्टेज। ल, कुरा एउटै आयो नि है, मिल्यो है। ल ठिक छ, कुरा मिलिहाल्यो। यो क्वेसन पनि भइहाल्यो। अब हामी अर्को क्वेसन सल्भ गर्छौँ एउटा। के भनिरहेको छ क्वेसनले भन्दा, the population of a town was increased by 1/10 within a year भन्छ। Find the population growth rate. Population growth rate पत्ता लगाउनु पर्ने रे। यहाँनिर के के भएको छ भन्ने कुरामा विषयमा बोल्नु पर्दाखेरि वाज इन्क्रिज बाई 1/10। पहिला let initial population be X भन्यो भने एक्समा के भएको छ अरे? एक्स भनेको पहिलाको पपुलेसन छ भने यसको 1/10 चाहिँ बढेको छ अरे। कतिमा? एक वर्षमा। यसमा पनि तपाईँले त्यही एक वर्ष फर्मुला अथवा अर्को फर्मुला जुन लगाउन पनि सक्नुहुन्छ है। हामीलाई रेट पत्ता लगाउनु पर्ने हो, जुन लगाउँदा पनि हुन्छ है। ल, एक वर्ष फर्मुला लगायौँ भने के भयो? चेन्ज इन, मैले इनिसियललाई यो भने हामीलाई के दिएको छ? इन्क्रिज बाई 1/10 भनेपछि के भयो? चेन्ज इन पपुलेसन भनेको के भयो? पपुलेसन भनेको 1/10 अफ इनिसियल पपुलेसन भनेको इनिसियल पपुलेसन हो। इनिसियल पपुलेसनलाई मैले के लेखेँ? एक्स लेखेँ, किनकि मैले माथि एक्स सपोज गरेको छु। अब एक वर्ष फर्मुला लगायो भने के हुन्छ? एक वर्ष फर्मुला लगायो भने के हुने भयो त? रेट भनेको के हो? Change in population by initial population into 100 percentage. यो भनेको के हुने भयो? यो भनेको 1 by 10 into x भनेको ओरिजिनल पपुलेसन अनि एक्स टाइम्स 100 पर्सेन्टेज। यो भनेको के हुने भयो त? यो एक्स र यो एक्स गयो, बाँकी रह्यो के त? 1 by 10 into 100 percentage. अब फेरि हेर्नुहोस् त, यो जिरो र यो जिरो गयो, बाँकी कति रह्यो? 10 पर्सेन्टेज। यो नै हाम्रो एन्सर हो है त। यसरी गर्दाखेरि यो हो। अब अर्को तरिकाले पनि गर्न त सकिन्छ। अर्को तरिका भनेको यसरी। यस्तोमा के हुने भयो? फाइनल पपुलेसन भनेको के हुने भयो? फाइनल पपुलेसन भनेको पिएफ भने यो भनेको original population plus change in population भनेको कति आयो? एक्स कमन आयो भने 1 प्लस 1 बाई 10 नै भनौँ, यही भनौँ, जे गर्दा नि हुन्छ। त्यसो भए we know फाइनल पपुलेसन भनेको के हुन्छ? Initial population times 1 plus R upon 100को power T. जबकि फाइनल पपुलेसन भनेको कति छ? X 1 plus 1 by 10 is equals to X, initial population X 1 plus R by 100। अब के गरौँ, यो एक्सलाई मैले डिभाइड गर्न तल जा भने यो के हुने भयो? Or X by X 1 plus 1 by 10 भनेको 1.1 is equals to 1 plus R by 100। Or यसमा यो एक्स र यो एक्स काटियो, बाँकी रहेको कुराहरू हेर्नुपर्दा 1.1 is equals to 1 plus R by 100 हुन्छ। यो वानलाई मैले माइनस गर्न पछाडि पठाएँ भने के हुन्छ त? Or 1.1 minus 1 भनेको are by 100 हुन्छ। यो भनेको के भयो त? Or 0.1 is equals to R भयो, or 0.1 into 100 is equals to R भयो, or R is equals to 10 भयो। यसरी हामीले 10% निकाल्न सक्छौँ है त। ल सही मजा आयो है। ल यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम भयो भने नेपाल अनलाइन स्कुल सधैँ छँदैछ तपाईँहरूलाई सहयोग गर्नको लागि। आफूलाई प्रब्लम भएको क्वेसनहरू टक्क 7देखि 10वटासम्म कलेक्ट गर्ने अनि फोटो खिच्ने, आफ्नो नामसाम लेखेर नेपाल अनलाइन स्कुलको यो नम्बर हो 9849595895, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा भाइबरमा, वाट्सएपमा होइन, के के चलाउनुहुन्छ जेमा मेसेज गर्दा पनि हुन्छ। होइन भने तल फेसबुकको ग्रुपको लिङ्क दिएको छ, त्यो लिङ्क चेक गरेर त्यहाँ गएर पोस्ट गर्न पनि सक्नुहुन्छ। तर तलपट्टि चाहिँ फर नेपाल अनलाइन स्कुल भनेर चाहिँ लेख्नु होला है, किन भन्दा हामीलाई नै पठाएर भिडियो बनाइदिन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ त्यहाँ तल रिक्वेस्ट गर्नुपर्ने हुन्छ। ग्रुपमा त्यसरी पनि गर्न सक्नुहुन्छ अनि म्यासेज गर्नुभयो भने चाहिँ हामीले सिधै बनाइदिन्छौँ है त। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।